चार कोस झाडी विनाशतिर गइरहेको बेला ङेत अर्थात् नरदेवीको यो बायाँपट्टिका दुई मन्दिरले जङ्गल धारण गर्दैछ। यो सडकमै रहेका पसलमा परिणत फल्चाहरू नृसिंह मूल मन्दिरका सम्पत्ति हुन्। जङ्गलमा परिणत यी दुई मन्दिरको बीचमा देखिएको नृसिंह मूल मन्दिर हुन्। सडकबाट देखिने दृश्य। यो नृसिंह अर्थात् नरसिंह मन्दिर पछाडिबाट देखिएको दृश्य हुन्। अन्त कतै नदेखिने यो लक्ष्मी नरसिंह मूर्ति साभार फेसबुक, यसको फोटो खिच्न भने मैले अनुमति पाएन। आजकल वर्षमा एकपटक मात्रै खोल्ने यो मन्दिर पशुपतिका भट्ट पुजारी आई नृसिंह जयन्तीमा भक्तजनहरूलाई दर्शन दिलाइन्छ। धेरै से धेरै यताकै निवासीले पनि 20 पाइलोमै रहेको यस नृसिंह नदेखेको र नृसिंहका मन्दिर नचिनेको बताए। मन्दिर रहेको थाहा पाएको तर नृसिंहकै हुन् भनी राजाराम तण्डुकारजीले फेसबुक मार्फत लाइभ देखाएपछि बल्ल थाहा भएको भनी भिडी लागेका थिए अर्को बिहानी भक्तजनहरूको। अर्को बिहानी छुट सरह खोलेका थिए भक्तजनहरूलाई। जताततै अन्यत्र भगवान नृसिंहले आफ्ना नङ्ग्राले चिथरेर हिरण्यकश्यपुको आन्डाभुँडी निकालेको मूर्तिहरू मात्रै पाइने, लक्ष्मीजीलाई काखैमा बसाएको मूर्ति भने दुर्लभ भनिन्छ। स्वस्ति श्री 3 लक्ष्मी नरसिंहाय नमः। सम्वत 939, मिति श्रावण कृष्ण त्रयोदशी, पुनर् श्री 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 लक्ष्मी नरसिंह। हाम्रो कला संस्कृतिका प्रमुख सञ्चालक बाज्यासँग मेरो एकछिनको टेलिफोन कुराकानीमा सत्य शर्मा बाज्याले भक्तपुरको तमारी स्थित गाहिटीसँगै पनि निकै आकर्षक लक्ष्मी नृसिंह मूर्ति रहेको मन्दिर रहेको जानकारी मिले बापत हाल दुई ठाउँमा यस्ता मूर्तिहरू रहेको पुष्टि भएको छ। नरदेवी स्थितको यस मन्दिरको घण्टा र मन्दिरको मूलद्वारमा लक्ष्मी नृसिंह भनी लेखाएका छन्। यस मन्दिर परिसर वरपर सम्बन्धित निकायहरू जो कसैको पनि ध्यान वा नजर पार्न नचाहँदा विश्व चिनाउने नेपालका सम्पदा धरापमा पर्दैछन्। यस पछाडि पुजारीसितको कुराकानी रहेको छ। पुरै भिडियो हेरिदिनु हुन अनुरोध छ। मेरो युट्युबमा पनि भिडियोजहरू रहेका छन्, यसलाई सब्सक्राइब गरी हेरिदिनु हुन अनुरोध गर्दछु।
चाहिँ नि कहाँ पशुपतिबाटै आउनुभयो, भट्ट भन्ने
म भट्ट होइन।
होइन?
भट्ट चाहिँ हिजो आउनुभएको थियो। पहिला यहाँ पूजाआजा गर्ने चाहिँ भट्टले नै गर्नुहुन्थ्यो। अनि हामी म चाहिँ गोकर्ण, हाम्रो गोकर्णको जगदीश भट्ट भन्नु हुनुहुन्थ्यो नि, गोकर्णेश्वर महादेव मन्दिरको पुजारी, उहाँले चाहिँ पूजा गर्नुहुन्थ्यो पहिला।
अनि हजुर नि? गोकर्णबाट आउनुभएको? हजुर, अनि वर्षेनी एकचोटि चाहिँ नि मात्रै खोल्छ भन्थ्यो यो मन्दिर, त्यसो हो?
अब यो चाहिँ के छ भने अब यो हाम्रो यो संरक्षण यताउतिको कुरो छ नि त हजुर।
हजुर।
यसको चाहिँ यो सबै काम गर्ने चाहिँ हाम्रो एउटा व्यवस्थापन नभएको कारणले गर्दाखेरि हो। खोल्न चाहिँ अब यो नित्य पूजा गर्नुपर्ने हो। र यसको यो गुठी छ नि त छुट्टै, यहाँको चाहिँ तपाईँको सञ्चालक गुठीहरूले चाहिँ राम्रोसँग गर्न नसकेको कारणले गर्दाखेरि चाहिँ तैपनि बुद्ध चाहिँ यो चाहिँ उसको चाहिँ के अरे अगाडिको यो हाम्रो नरसिंह जयन्तीका दिन चाहिँ हामीले पूजा गर्ने चलन छ।
हजुर, यो नरसिंह भन्दाखेरि चाहिँ यहाँको मूर्ति र चाहिँ नि अन्तको चाहिँ फरक छ नि?
फरक छ, फरक छ।
अर्को चाहिँ हिरण्यकश्यपको चाहिँ नि त्यो नङले चाहिँ नि त्यो चिरेर चाहिँ नि भुँडी निकालेको हुन्थ्यो, यहाँ चाहिँ त्यस्तो थिएन।
वध गरेको
के फरक हो यो?
यो चाहिँ यस्तो हो हजुर, यो चाहिँ मल्लकालीन अवस्थामा चाहिँ स्थापना गरे मूर्ति हो यो। यो चाहिँ नरसिंहले चाहिँ तपाईँको दिग्विजय गर्न थाल्यो, सबैजनालाई आक्रमण गर्नेदेखि लिएर सबैको चाहिँ ऊ गर्ने गर्न थालेपछि नरसिंहको लागि चाहिँ लम्बकर्ण भट्ट भन्नेले चाहिँ मल्लकालीनमा चाहिँ लम्बकर्ण भट्टले चाहिँ यो यहाँ मल्लकालको हो।
यो प्रताप मल्लको पालामा आउने चाहिँ हो?
अनि त्यसपछि गएर उहाँले चाहिँ समातेर चाहिँ तान्त्रिक विद्याद्वारा नरसिंहलाई चाहिँ खुसी पारेर अनि त्यसपछि गएर हातमा समातेर डोर्याउँदै यहाँ विष्णुमती तलबाट चाहिँ डोर्याउँदै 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 लिएर आएर त्यो यहाँको नरसिंहलाई चाहिँ लम्बकर्ण भट्टले चाहिँ हँसाएर खुसी पारेर लड्डु नै खुवाएको भन्ने यसको चाहिँ इतिहास छ।
ए,
इतिहास हो, किंवदन्ती होइन, यो इतिहास नै।
यो पहिला पहिला चाहिँ यो पहिला पहिला नित्य पूजा चाहिँ नि सधैँ डेली नै हुन्थ्यो कि यो कसो?
पहिला पहिला चाहिँ नित्य पूजा अब उहाँहरूको पालामा पहिला पहिला यहाँ हाम्रो भट्टहरू हुनुहुन्थ्यो नि त, यहाँको जोशी भट्टहरू, उहाँहरू आफै पूजा गर्नुहुन्थ्यो। त्यसो भएको बेला चाहिँ नित्य पूजा नै हुन्थ्यो, किनभने उहाँहरूको बसाइ पनि यहीँ थियो नि त, यहीँ साइड साइडमा घर छ होइन। अब यहाँ जब जब यहाँ छोडेर उहाँहरू चाहिँ तितर बितर हुनुभयो नि, यो भुइँचालोको कारणले गर्दा। भुइँचालोको अगाडि पनि म आएको थिएँ, यही अगाडिको यो घर छ नि, यो पहेँलो घर, त्यो पहेँलो घरमै बस्थ्यौँ हामी। त्यहाँ आएर बस्ने, बेलुकै त्यहीँ सुत्ने र भोलिपल्ट यहाँ फेरि रुद्र।
अनि पुरा यो चाहिँ नि अब तपाईँले खोलेपछि यसको मूर्तिको तस्बिर खिच्न मिल्छ कि मिल्दैन?
यो चाहिँ मूर्तिको तस्बिर खिच्न चाहिँ मिल्दैन, मिल्दैन, यो खिच्न मिल्दैन।
मिल्दैन? ए हस्, हुन्छ ल, ए धन्यवाद।
हजुरहरूले आफ्नै मनले चाहिँ तस्बिर खिच्न, मनले तस्बिर खिच्न मिल्यो। किनभने यो।